आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान 14 श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय कौशिला चेम्जोङजी हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
ठिकठाक हुनुहुन्छ हजुर?
हजुर।
केही दिन अगाडि मात्रै एउटा पत्रकार सम्मेलनमा हजुरलाई मैले एउटा प्रश्न गरेको थिएँ। तपाईँ अब पछिल्लो समयमा श्रम संस्कृति पार्टीमा आउन लाग्नु भएको हो, जसपा त्यागेर भन्दै गर्दाखेरि हेर्न बाँकी छ भन्दै हुनुहुन्थ्यो, तर आज 14 नम्बरको पार्टी अध्यक्ष बन्नुभएछ।
हजुर। हजुर। हजुर।
सबैभन्दा पहिले हजुरलाई शुभकामना छ।
धन्यवाद।
श्रम संस्कृति पार्टी नै रोज्नुको मुख्य कारणहरू के के छन्?
प्रश्नको लागि यहाँलाई धन्यवाद। र मैले चाहिँ अघि हजुरले भनी पनि हाल्नुभयो, म चाहिँ स्वतन्त्र नै रहने भन्ने खालको चाहिँ मैले त्यो आफ्नो व्यक्तिगत विचारले त्यतिखेर इन्टरभ्यू दिँदाखेरि भनेको पनि थिएँ र पढाइलाई नै कन्टिन्यू गर्नुपर्छ, अलिकति स्वतन्त्र रहेर नै पढाइलाई राम्रो गरौँ कि भन्ने चाहिँ मैले त्यो लिएर नै पार्टी परित्याग पनि गरेको हो। र जसपामा हुँदा त्यस्तो केही नराम्रो आक्षेपहरू लागेर अथवा त्यस्तो केही भएर विवाद भएर निस्केको पनि होइन, परित्याग गरेको पनि होइन। र स्वतन्त्रै बस्छु भन्दा पनि यहाँले अरूसँग पनि बुझ्न सक्नुहुन्छ। मैले पटक पटक भनेको छु, यहाँको अग्रज्यूहरू, यहाँको जनता अथवा यहाँको अभिभावकज्यूहरूले चाहिँ मलाई तपाईँ जतिको मान्छे चाहिँ युवा चाहिँ स्वतन्त्र भएर बस्नु हुँदैन, आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्दै समाजसेवामा चाहिँ जोडिनै पर्छ, आउनै पर्छ नेतृत्वमा भनेर चाहिँ उहाँहरूले धेरै रिक्वेस्ट गर्नुभयो क्या। अनि किनकि मलाई पनि कस्तो अप्ठ्यारो पनि फिल भयो, उहाँहरूले एउटा आशा देख्नुभएको, केही अब अग्रसर भएर गर्नुसक्छ, नेतृत्व गर्नुसक्छ, त्यसमा हामी साथ सपोर्ट गर्छौँ, हामी 100% भनेर कतिजनाले भनिराख्नु भयो क्या। अनि त्यसमा मलाई नराम्रो पनि लाग्यो, उहाँहरूले मेरो लागि अथवा यो समाजको लागि चाहिँ तपाईँले गर्नुपर्छ भनेर यति धेरै हौसला आँट बल दिनु हुँदाखेरि चाहिँ मैले अब एउटा हुन्छ नि, नेपाली भाषामा अथवा नेपाली योमा भन्छ ठुलो किन हुने होइन, ठुलो हुनु हुँदैन।
हजुर हजुर।
उहाँहरूले पनि केही ममा देख्नुभएको छ र त उहाँहरूले रिक्वेस्ट गर्नुभयो। र सधैँ आफ्नो मूल्याङ्कन अरूले पनि गर्नुसक्छ। हुनु त मैले भन्नु खोजेको त्यस्तो होइन, म सबै कुरामा पोख्त छु र विज्ञ छु भन्नु खोजेको होइन। मान्छेले गर्दै लाँदा, नेतृत्व गर्दै अग्रसर भएर जाँदै गर्दाखेरि चाहिँ हरेक परिस्थिति अथवा हरेक व्यवहारले, हरेक सिकाइले नै पोख्त हुँदै जाने हो। म पनि एउटा सिक्ने फेसमै छु भन्नुपर्छ।
हजुर हजुर।
र उहाँहरूले चाहिँ धेरै रिक्वेस्ट गर्नुभयो र बिस्तारै नै केही समय पछाडि मात्रै पार्टी यहाँको चाहिँ समिति गठन गर्ने हो कि भन्दा पनि एकदमै उहाँहरूले हतार गर्नुभयो क्या। त्यही कुरा चलिरहेको रहेछ। अनि छिटो गर्नुपर्छ, गरिहाल्नुपर्छ भनेर अनि अस्ति हाम्रो पार्टी प्रवेश कार्यक्रम पनि सकिसकेको छ। एकदम उहाँहरूले चाहिँ हाम्रो 2 गते यायोखाको समापन भयो र 3 गते तत्कालै अब मैले भन्नुपर्छ अलिकति रेस्ट टाइम पनि नभइकन गरिहाल्नुपर्छ, गरिहाल्नुपर्छ, सकिहाल्नुपर्छ भनेर सबैजना उहाँहरू नै धेरै तातिनु भयो क्या।
तपाईँको इच्छाभन्दा ज्यादा अलिक धेरै बाध्यता आइपऱ्यो?
इच्छा भन्दा नि मेरो चाहिँ यस्तो हो, स्वतन्त्र नै रहने कि भन्ने थियो, तर समाजसेवा र अग्रसर भएर नेतृत्व गर्ने चाहिँ मेरो इच्छा छ नै होइन।
थियो।
त्यसमा अब उहाँहरूको बाध्यताले जबरजस्तीले मात्रै म आएको भन्नु मिल्दैन र कसैले जबरजस्ती मात्रै गर्नु भएर पनि आफ्नो इच्छै नहुँदा त हुँदैन। तर मलाई चाहिँ समाजसेवा गर्ने, अग्रसर भएर नेतृत्व गर्ने अथवा यो सामाजिक काममा चाहिँ जोडेर यो समाजलाई चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो इच्छा भएर पनि आएको हो भन्नुपर्छ। 50-50 नै भन्नुपर्छ यसमा चाहिँ, त्यसरी बुझौँ।
अब तपाईँ योभन्दा अगाडि पनि जसपा जो पार्टी अध्यक्ष अशोक कुमार राईज्यू पूर्व शिक्षा मन्त्री भइसक्नु भएको, तपाईँ आयोगामा पनि जोडिनु भएको, अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ, अहिले तपाईँहरूको पार्टी अध्यक्षज्यू हर्क साम्पाङ राई।
हजुर। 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 हजुर।
यदि आज हर्क साम्पाङ राई नभइकन हर्क साम्पाङ ढकाल हुनुभएको भए तपाईँ श्रम संस्कृति पार्टी प्रवेश गर्नुहुन्थ्यो?
हजुर। त्यसमा चाहिँ यस्तो हुन्छ, म हजुरले
किनभने तपाईँहरूको पार्टीलाई लाग्ने गरेको एउटा आरोप छ।
क्वेसनको लागि हजुरलाई एकदमै धन्यवाद। र म यही कुराहरूलाई अब यही अब मान्छेको यो सोचहरूलाई चाहिँ परिवर्तन चेन्ज गर्न पनि चाहन्छु, किनकि धेरै चाहिँ अब हुन्छ नि एउटा जातको कारण अथवा धर्मको कारणले पनि अब विभेद हुने गरेको छ। म चाहिँ त्यसलाई चाहिँ गर्नु हुँदैन भन्छु, किनकि उहाँ त एउटा राईको छोरा भएर अब हर्क साम्पाङज्यू त राई हुनुहुन्छ, हजुर उहाँ पनि राई हुनुहुन्छ, तर राईकै पार्टी मात्रै भएर चाहिँ म यता आएको हो।
अशोक राईज्यू पनि राई हुनुहुन्थ्यो।
र यदि अरू ब्राह्मण समुदायको अथवा ढकाल कार्की सपोज इटिसी उहाँ हुनुभएको भए चाहिँ नआउने भन्ने चाहिँ हुँदैन, किनकि पार्टीको एउटा विचार सिद्धान्त होइन, पार्टीको एउटा सिद्धान्तहरू, विचारहरू अथवा यो पार्टीले गरिरहेको अहिले हरेक कार्यहरू पनि राम्रो छ नि त समाजमा।
पछाडि
अब हामी पनि एउटा काम गरेर नै, अब एउटा दुःख गरेर नै यो फेससम्म आइसकेका छौँ। हामीले श्रम नगरी, काम नगरी त हामीले केही पनि उपलब्धि हुँदैन र खान पनि गाह्रो हुन्छ नि त। केही गर्नको लागि त हामीले हरेक पक्षबाट श्रम गरेरै खानुपर्ने हुन्छ।
अवश्य।
त्यो पनि मलाई एकदमै राम्रो लागेर म आएको र उहाँ राई नै हुनुपर्यो। म लिम्बूको छोरी, राईको बुहारी, म चाहिँ राई नै पार्टीमा चाहिँ गएको हो भनेर चाहिँ भन्नु मिल्दैन जस्तै लाग्छ मलाई चाहिँ।
जस्तो लाग्छ।
हजुर
अब तपाईँ विशेष गरेर 14 नम्बरको पार्टी अध्यक्ष पनि हुनुहुन्छ, स्थानीय चुनाव नजिकै छ, पार्टी कार्यालय पनि आज तपाईँहरूको उद्घाटन पार्टी अध्यक्षज्यूको हातबाट हुँदैछ।
हजुर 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 हजुर।
स्थानीय चुनावको लागि अलिक धेरै तपाईँको तयारी हो? 14 नम्बरको वडा अध्यक्षको लागि भन्ने समाचारहरू सुनिन्छ।
हजुर, तयारी चाहिँ मैले अस्ति पनि भने, म कुनै त्यस्तो पदमा लोभिएर अथवा कुनै इन्टरभ्यूमा मैले भनेको पनि छु, यही पद चाहिन्छ, यसमै चाहिँ मलाई राख्नुपर्छ, नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ मेरो कुनै त्यस्तो लोभ लालच पनि छैन पनि। र यो समाजसेवाबाट मैले यसरी कमाउँ, यसरी आफ्नो जीवनलाई चाहिँ सुधारौँ भन्ने त्यो कुनै आशा पनि छैन। र यसरी समाजसेवा गरिरहँदाखेरि चाहिँ अघि पनि भने, अग्रजज्यूहरूले, यहाँको स्थानीय वासी अभिभावकज्यूहरूले चाहिँ मलाई अग्रसर रूपमा अग्र पदमा चाहिँ राख्नुभयो। त्यो चाहिँ अब अरूले आक्षेप लाउनु भएको मात्रै हो। र मैले भने अब हामी जस्तो युवाले चाहिँ स्थानीय चुनावमा पनि यदि टिकट पाइयो होइन, लड्ने त्यो खालको अवसर पायो भने चाहिँ हामी लड्नै पर्छ जस्तो लाग्छ।
तपाईँको इच्छा चाहिँ के छ? इच्छा चाहिँ?
मेरो इच्छा पनि यस्तो हो अब, किनकि यहाँ स्थानीय तहमा पनि धेरै अब एकैजनाले चाहिँ धेरै नेतृत्व गरिराख्नु भएको स्थानीय अब सरकार अभिभावकज्यूको चाहिँ, त्यही भएर अब फेरि अरूले पनि नेतृत्व गर्नु पाउनुपर्छ कि र अरूको पनि भिजन लागु हुँदा केही हुन्छ कि भन्ने पनि छ मलाई चाहिँ। किनकि अब विकसित देशहरूको यहाँले रेकर्ड हेर्नु पनि सक्नुहुन्छ, ट्याक्कै 5 वर्ष अथवा 10 वर्ष दुई कार्यकाल, त्यस पछाडि उहाँहरू स्वत अरूलाई दिनुहुन्छ र अरूले चाहिँ त्यो नेतृत्व सम्हाल्नुहुन्छ नि त।
विशेष गरी
त्यसो गर्दाखेरि कति धेरै राम्रो भएको छ त होइन। तर हाम्रो नेपालको हेर्दाखेरि चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ धेरैजनाले चाहिँ मैले नै नेतृत्व गर्नुपर्छ, मैले जिति नै रहन्छु, 100% हो भन्ने खालको एक खालको इगो अथवा त्यो खालको दम्बले पनि स्थानीय अथवा हरेक प्रशासन अथवा हरेक स्तरमा चाहिँ एकैजनाले धेरै वर्ष धेरै पटक चाहिँ नेतृत्व गरिरहनु भएको देखिन्छ नि त। त्यसो हुँदाखेरि पनि अलिकति सही हुनुपर्ने विकासहरू कामहरू भइ नरहेको हो कि जस्तो पनि लाग्छ। किनकि उहाँहरू पनि थकित हुनुहुन्छ नि त, सधैँ जनताको काम गरिरहने। त्यही भएर चाहिँ अब नयाँ अनुहार पनि आउनुपर्छ कि हामी जस्तो युवा पनि भन्ने चाहिँ ममा पनि चाहना छ। र आम यहाँको स्थानीय स्तरका स्थानीयवासी अभिभावकहरूको चाहना पनि मैले देखेसम्म चाहिँ 99% चाहिँ त्यही नै बुझेको छु।
जस्तै समाजसेवी कौशिला चेम्जोङ मार्फत या तपाईँको जुन एक किसिमको समाजसेवा गर्ने हुटुटी जसको माध्यम श्रम संस्कृति पार्टी बनाउनु भएको छ, तपाईँ मार्फत यो समाजले के प्राप्त गर्छन् जस्तो लाग्छ?
हजुर हजुर हजुर।
के प्राप्त गरोस् चाहनुहुन्छ?
यस्तो लाग्छ म चाहिँ, यस्तो हो, मैले अघि पनि भने, कुनै मान्छे पोख्त भएर आएको हुँदैन र हामीले सिक्दै र अभिभावक अग्रजहरू सल्लाहकारहरू ज्यूहरूसँग चाहिँ उचित सरसल्लाह सुझावहरू लिँदै नै अगाडि बढ्ने हो। र पक्कै पनि मैले चाहिँ यदि नेतृत्व गर्नु पाएँ भने चाहिँ जसरी मैले आफ्नो फ्यामिलीदेखि बाहेक चाहिँ यो समाजमा र गरी पनि रहेको छु, यहाँहरूले देखि पनि रहनु भएको छ होला। अघि यायोखाको पनि कुरा जोडिएको छ, यायोखा पनि यहाँनिर यायोखा भनेको के हो त भन्ने नै धेरैजनालाई थाहा थिएन र मैले नै 3 जना 4 जना नानीहरूलाई नचाउँदै आज सयौँको सङ्ख्यामा उपस्थित भएर हामीले यो उभौली समापनमा चाहिँ प्रथम र तेस्रो स्थान पनि हामीले केही विधाहरूमा हासिल गरेका छौँ र धेरै राम्रो भएको छ। र उहाँहरूको अपेक्षा र मेरो चाहना पनि यदि मैले नेतृत्व स्तरमा अथवा अग्र स्तरमा मैले नेतृत्व पाएँ, गर्न सकेँ अथवा त्यो चाहिँ अवसर पाएँ भने चाहिँ समाजलाई अब हुन्छ नि सोच्दै नसोचेको अथवा त्यो भन्दै नहुने, पुरा नहुने भनौँ न, सिधै भन्दा पुरा नहुने असम्भव कुरा त मैले यो नै दिन्छु भनेर भन्नु मिल्दैन। तर जति अहिले भइरहेको समाजमा आवश्यक परेको अथवा समाजमा गर्नुपर्ने कामहरू अथवा पुरा भइ नसकेको कामहरू र समाजले चाहिँ के चाहिराख्नु भएको छ त होइन, कुन ठाउँमा विकास गर्नुपर्ने, कुन ठाउँमा अलिकति अभाव भइरहेछ, हरेक कुराहरूमा चाहिँ त्यो जनताको प्रत्यक्ष उहाँहरूको दुखेसो सुनेर त्यो दुखेसोहरूलाई चाहिँ पुरा गर्दै होइन चाहिँ गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ, यदि अवसर पाएको खण्डमा। र मैले अघि भने पुरा नहुने कुरा त असम्भव कुरा चाहिँ म यो नै गर्छु भनेर चाहिँ भन्न मिल्दैन।
किनभने तपाईँ यस्तो बेला राजनीतिमा आउनु भएको छ, जनताको आकाङ्क्षा अत्यन्तै धेरै हुन्छ, तर तपाईँ यदि भोलिका दिनमा वडाध्यक्षको टिकट पाउनुभयो, तपाईँले मनोनयन दर्ता गर्नुभयो, तपाईँले मानिलिनु चुनाव पनि जित्नुभयो अरे, एउटा वडामा आउने बजेटले त समग्र विकासको क्षेत्र त भ्याउन सक्दैन, आकाङ्क्षा ज्यादै, बजेट थोरै हुन्छ, त्यो बेला के गर्नुहुन्छ तपाईँ?
हजुर, हो, हजुर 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 हजुर। त्यो चाहिँ यस्तो छ, अहिले
तपाईँहरूकै पार्टीको श्रमदान नीति अपनाउनुहुन्छ या के गर्नुहुन्छ?
श्रमदान पनि धेरैजनाले रुचाउनुहुन्छ होइन। अब हुनु त धेरैजनाको त्यो कमेन्टहरू, नकारात्मक कमेन्टहरू त आएको छ, तर हामीले देखिरहेको छौँ श्रमदानले पनि कति धेरै विकास भइरहेको छ होइन। धरानमा पनि अब हरेक नबनेको ठाउँहरूमा बनेर अथवा यो हाम्रो के श्रम संस्कृति पार्ककै कुरा गर्दा पनि दैनिक रूपमा त्यो खोलाको बगरलाई एउटा संरचना बनाएर पर्यटकलाई आकर्षित गर्ने ठाउँ बनाउनु भएको छ। त्यहाँबाट पनि त कति धेरै इन्कमहरू भइरहेको छ। त्यसरी नै यहाँनिर अब गर्नै नसकिने औजारहरू उपयोगै गर्ने ठाउँमा चाहिँ औजारहरू नै युज गर्नुपर्छ। तर सानोतिनो कामहरू अथवा मान्छेले अथवा एकबद्ध भएर श्रमदाताबाट श्रमदानबाट गर्ने कामहरू त श्रमदानबाट पनि गर्न सकिन्छ। र श्रमदानबाट र केही र सरकारी अब रकमहरूबाट पनि प्लस भयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब समाजसेवा अलिक धेरै गरिराख्नु हुँदाखेरि सेवाको क्षेत्रमा गरिने थुप्रै कामहरू हुन्छन् नि, कतिले शिक्षण गर्छन्, भले चाहिँ सरकारले या उहाँहरूलाई त्यो गरे बापत पारिश्रमिक देलान्, शिक्षक सेवा आयोग पास गरेर जान्छन् होला, कति लोकसेवातिर जान्छन्, कति विभिन्न पेसाहरू अपनाउँछन्, कति चाहिँ व्यवसायी पनि हुन्छन्, त्यो पनि एक किसिमको त देशप्रतिको सेवा नै हो।
हजुर हजुर हो, हजुर हजुर हो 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 हो, सेवा। हजुर।
अब तपाईँलाई राजनीति नै गर्नुपर्ने त्यस्तो के आइपऱ्यो त?
मलाई चाहिँ यस्तो छ, अब अहिले पछिल्लो समय चाहिँ राजनीतिमा जोडेको छु र पनि त्यो धेरैजनाले क्वेसन गर्नुहुन्छ, तर म योभन्दा अगाडि चाहिँ समाजसेवाबाटै जोडेको हो। मलाई चाहिँ यस्तो लाग्छ, राजनीति गरेर मैले अघि भन्नुभयो शिक्षण पेसा अथवा कुनै व्यवसाय गरेर पनि कमाउन सकिन्छ, तर म चाहिँ केही वर्ष अगाडि लगभग 71-72 सालमा चाहिँ मैले धरान 16मा अवस्थित सियोन बोर्डिङ स्कुलमा पनि 2 वर्ष टिचिङ गरेको थिएँ।
कमाउन पनि सकिन्छ, सेवा गर्न पनि सकिन्छ।
त्यो पश्चात चाहिँ अब बेबी भएर त्यो अलिकति कन्टिन्यू गर्न सकिनँ, मैले त्यहीँ बिट मारेँ। र अरू व्यवसाय, अरू शिक्षण पेसा अथवा अरू कामहरू पनि गर्नु सकिन्थ्यो, अथवा जब भनौँ न, समाजसेवाहरू गर्नु सकिन्थ्यो, तर अब आफ्नो पारिवारिक स्थितिले चाहिँ मैले त्यसलाई गर्न सकिनँ। र मेरो पार्ट टाइम पार्ट जबहरू त धेरै नै छ, जस्तै ड्राइभिङ स्कुलहरू छ। अनि मैले अघि भने, अघि अर्को पत्रकारज्यूले पनि सोध्दै हुन्थ्यो दलालको काम गर्नुहुन्छ अरे भनेर, तर त्यो मान्छेले आक्षेप लाउनुलाई त अनेक भन्नुहुन्छ, तर त्यो दलाल भन्नु मिल्दैन। हामी चाहिँ 8-10 जनाको टिम दाईहरूसँग चाहिँ सेयर होल्डर रहेछ भएर चाहिँ जग्गा प्लानिङको काम गरिरहेको चाहिँ 8-10 वर्ष नै भयो।
प्लटिङहरू गर्नुहुन्छ जग्गा बेचबिखन सम्बन्धी।
हजुर हजुर, त्यो छ। र मेरो चाहिँ अब I'm life insurance कम्पनीमा पनि 5 वर्षदेखि आबद्ध छु। र यो समाज सेवा गरेर चाहिँ मैले कमाउनुपर्छ भनेर चाहिँ मेरो जिरो नै छ मनसाय चाहिँ। त्यो अब कतिले चाहिँ आफ्नो व्यक्तिगत हुन्छ नि त, कसैलाई अब राजनीति गरेर पनि कमाउनुपर्छ भन्ने सोचले आउनुभएको होला, कसैलाई अब आफ्नो प्यासन होला के होला, तर मेरो चाहिँ त्यो कमाउनुपर्छ भन्ने चाहिँ जिरो नै छ मेरो। अघि पनि भने अब फ्यामिली पनि एउटा पल्टनमै कार्यरत हुनुहुन्छ र म मेरो आफ्नै साइड बिजनेसहरू पनि धेरै छ एज अ पार्ट टाइमको रूपमा।
यो
र म चाहिँ यो राजनीतिलाई चाहिँ कमाउको रूपमा चाहिँ लिँदिनँ र समाजसेवाकै रूपमा नै लिन्छु।
योभन्दा अगाडि तपाईँहरूको पार्टीमा त तपाईँलाई त कार्यकर्ता भन्थ्यो, अहिले त तपाईँ श्रमदाता हुनुहुन्छ।
हजुर हजुर।
यो कार्यकर्ता र श्रमदाता बिचको यो भिन्नता के प्राप्त गर्दै हुनुहुन्छ, के महसुस गर्दै हुनुहुन्छ तपाईँले?
यस्तो हुँदो रहेछ, मैले अब यहाँ चाहिँ सबैलाई श्रमदाता भनेर नै सम्बोधन गर्नुपर्छ भनेर हाम्रो पार्टी अध्यक्ष माननीय अर्क साम्पाङ राईज्यूले चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किनकि सबै हामी श्रमदाता हो है भन्दाखेरि चाहिँ सबैलाई अलिकति तल माथि अथवा ठुलो सानोको त्यो फिल चाहिँ नहुने रहेछ। र श्रमदाता भन्दाखेरि छुट्टै खालको एउटा सम्मान, र कार्यकर्ता भन्दाखेरि चाहिँ ए चाहिँ हामी चाहिँ त्यहाँनिर उहाँहरूको काम मात्रै गर्नु गएको हो कि भन्ने खालको फिल हुन्छ नि।
कार्यकर्ता कि श्रमदाता मन पर्यो तपाईँलाई?
त्यो भएर मलाई चाहिँ श्रमदाता भन्दाखेरि चाहिँ छुट्टै खालको राम्रो फिल अथवा राम्रो लाग्यो क्या, किनकि श्रमदाता भन्दाखेरि चाहिँ ओहो श्रम गर्ने होइन, हामी सबै श्रम त केही न केही त गरिराखेका हुन्छौँ नि त। श्रमदाता भनेर सम्बोधन गर्दाखेरि चाहिँ राम्रो लाग्यो।
कार्यकर्ता पनि हुन त कार्य।
कार्यकर्ता पनि नराम्रो भन्ने चाहिँ होइन, तर कार्यकर्ता भन्दाखेरि चाहिँ फल्ना पार्टीको कार्यकर्ता भन्दा चाहिँ अरू चाहिँ वरिष्ठ नेता उहाँहरू चाहिँ अब यसो आसेपासे जस्तो हो
कार्य भनेको काम, कर्ता भनेको गर्ने व्यक्ति, काम गर्ने व्यक्ति,
कि भन्ने खालको सिधै सुन्दाखेरि चाहिँ उहाँहरू चाहिँ आसेपासे खालको सघाउने मान्छे मात्रै हो कि भन्ने जस्तो सुन्यो नि त कार्यकर्ता भनेर। हुनु चाहिँ हो हो, तर पनि कार्यकर्ता भन्दाखेरि पनि त्यस्तो नराम्रो अर्थ त लाग्दैन।
काम गर्ने व्यक्ति बुझायो, यता श्रमदाताले चाहिँ तपाईँहरू दिने व्यक्ति बुझायो।
त्यही पनि कार्यकर्ता र श्रमदाता भन्दाखेरि चाहिँ श्रमदाता भन्दा चाहिँ अलिकति छुट्टै खालको सम्मान, सबैलाई समान रूपले सम्मान गरिएको हो कि भन्ने पनि लाग्छ मलाई।
भनेपछि एक शब्दमा भन्नुपर्दा यी सबै हामीले पार्टीका कुराहरू जोड्यौँ नि, तपाईँलाई कार्यकर्ता मन परेन, श्रमदाता मन पऱ्यो, त्यही भएर तपाईँ श्रमदाता बनिनुभयो।
हो हजुर हजुर, त्यो चाहिँ भन्नु मिल्दैन। अब तपाईँले भन्नुभयो कार्यकर्ता र श्रमदातामा कुन बेस्ट लाग्यो भनेर, तर अब दुईटालाई कम्पेयर गर्दा हुनु त दुईटाको अर्थ त एकै नै होला। त्यही पनि अब श्रमदाता भन्दा चाहिँ मैले अघि भने सबैलाई समान रूपले समेटेको जस्तो सुन्यो नि त, त्यही भएर हो। अब श्रमदाता मन परेर नै यता आएको भन्नु चाहिँ।
समग्र संवादको लगभग अन्तिम अन्तिममा छौँ। तपाईँको आज पार्टी उद्घाटन कार्यक्रम पनि बाँकी नै छ, त्यही भएर पनि हतार गर्दैछु।
हजुर हजुर हजुर
अब 14 नम्बर विजयपुर चोक नजिकै तपाईँहरूले एउटा पार्टी कार्यालय यहाँ खडा गर्नुभएको छ, आज उद्घाटन हुँदैछ।
हो हो हजुर हजुर
यो देशभर हाम्रो देशमा चाहिँ विशेष गरेर राजनीतिक दल भनेको पार्टी कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्रको रूपमा पनि देखिन्छ।
हो
विभिन्न दलले बालिक मताधिकार या 18 वर्ष 16-17 वर्ष पुगेपछि चाहिँ पार्टीमा ल्याइहाल्नुपर्ने, ती युवाहरू पनि पार्टीमा गइहाल्नुपर्ने।
हजुर
कोही कसैले ढुङ्गा हान्न सिकायो होला, कोही कसैले सामाजिक विकासको क्षेत्रमा अग्रसर भएर अगाडि बढ्न सिकायो होला।
हजुर
यो पार्टी कार्यालय विद्यालयभन्दा धेरै देखिन्छ नि देशमा।
हो हजुर
तपाईँहरूको यो 14 नम्बरको यो पार्टी कार्यालय चाहिँ यहाँको समाजको समस्याको क्षेत्रमा कतिको आँखा पुर्याउँछ?
हजुर।
यो पार्टी कार्यालय चाहिँ कहाँ चाहिँ श्रमदाताहरू भेला भएर गफ गर्ने एउटा मञ्च जस्तो मात्रै बनिन्छ?
धन्यवाद हजुरलाई प्रश्नको लागि। र मेरो चाहिँ यो एउटा चाहना पनि हो होइन, व्यक्तिगत। र मैले छिट्टै 3 गते हाम्रो पार्टी प्रवेश पछाडि चाहिँ मैले लगत्तै नै पार्टी अफिस अथवा सम्पर्क कार्यालय भनौँ, म त्यसलाई दुइटैमा लिन्छु, खोल्ने इच्छा पनि थियो। र सबैजना हाम्रो पदाधिकारी सदस्यज्यूहरूको एउटा हाम्रो पहिलो मिटिङले चाहिँ पारित गरेर चाहिँ हामीले सम्पर्क कार्यालय चाहिँ खोलेका छौँ। र यसलाई चाहिँ म पार्टी सदस्य मात्रै भर्ती गर्ने र पार्टीका मान्छे मात्रै भेटघाट गरेर अनावश्यक कुरा गर्ने बढाउने भन्नेमा चाहिँ म लिँदिनँ, किनकि यो चाहिँ म यसलाई चाहिँ पार्टी कार्यालय भन्दा पनि सम्पर्क कार्यालय भनेर रुचाउन चाहन्छु।
श्रमदाता मात्रै बढाउने।
किनकि हामीले यहाँ श्रम संस्कृति पार्टीको सम्पर्क कार्यालय चाहिँ राखिरहँदाखेरि चाहिँ यहाँ स्थानीय स्तरमा भएको उहाँहरूको दुखेसो पोख्ने ठाउँ पनि जस्तो लाग्छ मलाई चाहिँ।
यो जुन पार्टी कार्यालय अहिले तपाईँ स्थापना गर्न लाग्नु भएको छ नि, यो पार्टी कार्यालय र यहीँ वरिपरि भएका अन्य दलका कङ्ग्रेस, एमाले लगायतका विभिन्न दलका पार्टी कार्यालयमा के फरक हुनसक्छ?
हजुर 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 हजुर। त्यो चाहिँ अब आफ्नो आफ्नै विचारहरू, सिद्धान्त, आफ्नो आफ्नै पार्टीलाई सञ्चालन गर्ने आफ्नै तरिका हुन्छ। म चाहिँ यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट पनि अगाडि बढाउँ कि भन्ने चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ मैले हजुर फरक चाहिँ यस्तो, मैले चाहिँ के भने अघि पनि हजुरले भन्नुभयो यहाँ चाहिँ श्रमदाता भेट हुने, पार्टीको मान्छेहरू चिया खाने, त्यसलाई मात्र म लिँदिनँ।
एक दुईवटा केही फरक चाहिँ? चिया खाने, पानी खाने?
किनकि यहाँ चाहिँ मैले अघि भने एउटा जनताको, यहाँको स्थानीय जनताको चाहिँ एउटा दुखेसो पोख्ने एउटा सम्पर्क कार्यालय होइन, श्रमदाता श्रम संस्कृति पार्टीको चाहिँ सम्पर्क कार्यालय यहाँ रहेछ। र हामीले हाम्रो समाजमा भइरहेको अथवा केही कमी कमजोरी भएको कुराहरूलाई चाहिँ त्यहाँ गएर हामीले फेस गर्दा राख्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ केही हल हुन्छ कि भन्ने उहाँहरूलाई पनि एउटा पोजिटिभ थिङ्किङ आओस् र उहाँहरू आउनुभयो भने चाहिँ हामीले प्रत्यक्ष के गर्न सक्छौँ त होइन, श्रमदाताबाट अथवा हाम्रो श्रम संस्कृति पार्टीबाट तत्काल गर्न सकिने त हामीले उहाँहरूबाट फेस टु फेस अथवा भेटेर अथवा यहाँ उहाँहरूले गुनासोहरू पोख्नु भएर हामीले त्यसलाई पनि सल्भ गर्नु सक्यौँ नि त। त्यसमा चाहिँ म विशेष प्राथमिकता दिएर नै अगाडि बढौँ कि भन्ने मेरो चाहिँ लक्ष्य छ। र पार्टीको लागि मात्रै होइन, म चाहिँ समाजको चाहिँ एउटा दुःख पोख्ने ठाउँ अथवा यसलाई चाहिँ सम्पर्क कार्यालयको रूपमा उहाँहरूले चाहिँ हामीलाई पनि सही सल्लाहहरू दिँदै हामीले पनि के गर्न सकिन्छ त होइन, दुई पक्ष अथवा हाम्रो पार्टीको पदाधिकारी, पार्टीको सदस्य र हाम्रो आम यहाँको स्थानीयवासीहरूको चाहिँ प्रत्यक्ष भेटघाटमा चाहिँ हाम्रो यो 14 नम्बर वडा अथवा यो समाजलाई चाहिँ राम्रो गरेर जान सकिन्छ कि भन्ने पनि हो।
पार्टी कार्यालय सिर्फ पार्टीको लागि मात्रै भएन, समाज बोल्ने।
म चाहिँ अलिकति फरक ढङ्गबाट जाउँ कि भन्ने हो। र असम्भव भन्ने त केही छैन, त्यसलाई हामीले व्यवहारमा लागू गर्दै गयो भने चाहिँ आज एकजना आउनुहुन्छ, भोलि एकजनाले यस्तो भएको छ यहाँ भन्नुहुन्छ, दुःख पोख्नुहुन्छ, त्यसलाई हामीले गएर प्रत्यक्ष हामीले सल्भ गर्नु सकिनेछ भने सल्भ गर्न सक्छौँ होइन। अब अथवा अलिक जटिल छ भने त्यसलाई त्यही अनुसारले फेस गरेर जान सक्छौँ। म चाहिँ त्यसकै रूपमा नै लिन्छु।
जस्तै तपाईँ जस्तो युवाहरू अत्यन्तै धेरै पछिल्लो समयमा कोही राजनीतिदेखि अत्यन्तै वितृष्णा छन् र युवाहरूको भविष्य पनि राजनीतिमा कतिपयको कस्तो देखिन्छ भने कतिले विद्यार्थी राजनीति गर्छन्, कति तपाईँहरू जस्तो युवाहरू पूर्ण रूपमा आफ्नो चाहिँ ऊर्जावान समयहरू, महत्त्वपूर्ण समयहरू चाहिँ पार्टीको कार्यकर्ता बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै समय बित्छ, सामाजिक काम चाहिँ जिरो हुन्छ, मात्रै उनीहरू चाहिँ पार्टीको कार्यकर्ता या भनौँ व्यक्ति या सङ्ख्या थप्ने काम मात्रै गरेर उनीहरूको जिन्दगी बितिसकेको हुन्छ।
हो हजुर हो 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 हो
युवाहरूको न व्यवसायी बन्न सक्छन्, न उनीहरू जागिर खान सक्छन्, उनीहरूको जिन्दगी अन्ततः कतिपय सडकमा पनि देखिएको छ।
हजुर
ती त्यस्ता युवाहरूको लागि चाहिँ तपाईँ पनि एक युवा हुनुहुन्छ, राजनीति कति चेतनशील, कति चाहिँ सूक्ष्म ढङ्गले राजनीतिलाई बुझेर अगाडि बढाउनुपर्छ भन्ने विषयमा कस्तो सुझाव दिनुहुन्छ तपाईँ?
हजुर हो हजुर। म चाहिँ आम युवाहरूलाई चाहिँ यहाँ यही मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने, हुन त अब मैले नै भनेको हुनुपर्छ, मैले नै बोलेको लागु हुनुपर्छ भन्ने होइन।
तपाईँको निजी विचार?
मेरो निजी विचार चाहिँ कस्तो भने म आफै पनि युवा व्यवसायी नै भन्न रुचाउँछु पनि र समाजसेवी अथवा समाजसेवा गरी नै रहँदाखेरि चाहिँ समाजसेवा र हाम्रो व्यावसायिक पाटोलाई र हाम्रो घर परिवार र हाम्रो पढाइ शिक्षालाई चाहिँ त्यो सबैलाई चाहिँ तालमेल मिलाउँदै नै जानुपर्छ जस्तो लाग्छ र मैले त्यो गरी पनि रहेको छु।
भोलिका दिनमा यदि तपाईँले कुनै युवा पुस्ताका श्रमदाता बनाउनु भयो भने ती श्रमदातालाई मात्रै श्रमदाता मात्रै त बनाउनुहुन्न नि?
हजुर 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 हजुर। त्यो चाहिँ पक्कै पनि त्यो गर्नु हुँदैन, किनकि बाँच्नको लागि अथवा उहाँले पनि त परिवार चलाउनुपर्छ, उहाँले पनि आफ्नो व्यक्तिगत स्वतन्त्रता लाइफ हुन्छ, उहाँले अब हरेक आफ्नो जिम्मेवारीहरू एउटा अभिभावक भएपछि होइन परिवारलाई समय दिनु पर्यो, परिवारलाई चलाउनको लागि त आर्थिक उपार्जनको पनि पाटो त हुनु पर्यो।
पर्यो।
त्यही भएर म चाहिँ श्रमदानमा आएर श्रम मात्रै गर्नुहोस् भन्ने चाहिँ म चाहना राख्दिनँ र म त्यसमा दुखेसो पनि दुखमन पनि राख्दिनँ, किनकि मैले अघि भने पढाइ, आफ्नो परिवार र सामाजिक काम, आफ्नो व्यवसायहरूलाई सबैलाई मिलाउँदै गयो भने चाहिँ राम्रो हुँदै जान्छ। मैले यो मेरो आफ्नै भोगाइ पनि हो र म अहिले श्रम अथवा समाजसेवा गरिरहँदाखेरि पनि हरेक ठाउँमा आर्थिकको कुराहरू पनि आउँछ, कतिपय ठाउँमा अब दुःख परेको ठाउँमा आर्थिकहरू सहयोग गर्नुपर्ने पनि हुनसक्छ नि त। त्यतिखेर अब जस्तै मेरो श्रीमान कमाउने हुनुहुन्छ, मैले उहाँलाई कतिन्जेल मागेर दिने त। मेरो चाहिँ पहिल्यैदेखिको नै मैले पनि आफै केही गर्नुपर्छ र मैले अहिले चाहिँ मैले त्यस्तो घमण्ड गरेर चाहिँ भनेको होइन, म श्रीमानलाई नै हजुरहरूले सोध्नु पनि सक्नुहुन्छ। म उहाँको इन्कम अथवा उहाँको स्यालेरी चाहिँ मैले समाजसेवा अथवा त्यो अलिकति युजलेस चाहिँ म कहिले पनि गर्दिनँ।
तपाईँ स्वयं आत्मनिर्भर हुनुहुन्छ।
मैले जति हजुर पर्सनल मैले आफै नै कमाएर नै समाजसेवा अथवा काहीँ दुःख पीडामा सहयोग गर्न चाहिँ अब सहयोग चाहिँ गरि नै रहेको छु र होइन, त्यति गरिरहँदा चाहिँ खुसी पनि लाग्छ, किनकि हो हो हजुर
एकजना महिला, तपाईँहरू जस्तो एकजना युवा महिलालाई राजनीति गर्न पूर्व के के तयारी गर्न आवश्यकता छ?
हजुर। तयारी चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब अलिकति त अहिलेको यो परिवेश, यो समय सिचुएसन अनुसार चाहिँ हामी शिक्षित पनि हुन जरुरी छ। आफ्नो पढाइलाई मेन फोकस गर्नैपर्छ। मैले पनि मेरो 3 वर्ष बिएड चाहिँ बेबी हुँदाखेरि चाहिँ कन्टिन्यू चलिरहेको थियो, तर त्यसलाई मैले पुरा गर्न सकिनँ र मैले चाहिँ पछाडि बाबु अब 10-11 वर्षको भयो, अहिले चाहिँ अब ऊ आफै रेडी भएर स्कुल जानु सक्ने भएपछि मैले पनि मेरो सपनाहरू चाहिँ जीवितै छ, सपनालाई मार्नु हुँदैन भनेर अहिले बिए जोइन गरेर अहिले पोलिटिकल साइन्स लिएर नै अध्ययन गरिरहेको छु महेन्द्र, हजुर महेन्द्र क्याम्पसमा।
महेन्द्रका।
र हामी सर्वप्रथम त आफ्नो पढाइ र शिक्षालाई पनि अलिकति फोकस गर्नुपऱ्यो र आफ्नो पारिवारिक तालमेलहरू पनि मिलाउँदै र हामीले चाहिँ पार्ट टाइम इन्कम हुने ठाउँहरूमा चाहिँ हामीले चाहिँ आफै चाहिँ केही उद्यमी भनौँ न, उद्यमी हुन पनि सिक्नुपर्छ र हामीले आफै व्यक्तिगत रूपमा उद्यमी बन्न सक्यौँ अथवा आफ्नो लागि आफै चाहिँ कमाउन सक्ने भयौँ भने चाहिँ सहज पनि हुन्छ र समाजसेवा गर्न पनि सहज हुन्छ है। किनकि अब मागेर मात्रै त अब जस्तै परिवारको सदस्य श्रीमान डक्टर हुनुहुन्छ, आर्मी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँलाई मागेर कतिन्जेल समाजसेवा गर्ने होइन। त्यही भएर म चाहिँ आफ्नो लागि चाहिँ आफै कमाएर नै समाजसेवामा लागिरहेको छु, गरि नै रहेको छु।
पार्टीमा चाहिँ अलिक धेरै तपाईँहरूको माग्ने चलन छ होइन?
पार्टीमा पनि त्यति धेरै हुँदैन, देख्दाखेरि चाहिँ पार्टीमा कति खर्च गर्नुपर्छ भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। सबैको मन मिलेर अब यो आजको कार्यक्रम गरिरहँदाखेरि हामीले सबैजनाले मन मिलेर 100-100 रुपियाँ आफै दिनुभयो, कार्यक्रमहरू हुँदैछ है, हामीले सबैले मिलेर गऱ्यौँ, कस्तो खुसी पनि लाग्यो। किनकि त्यो हाम्रो मन मिलो एकता भयो भने त जत्रो ठुलो प्रोग्राम अथवा जत्रो ठुलो सङ्कटलाई पनि हामीले पार गर्नु सक्छौँ नि त। त्यही भएर आजको प्रोग्राम पनि सबैजनाले मेरो तर्फबाट लु यति माननीयज्यू आउँदै हुनुहुन्छ, यो हाम्रो पार्टी अफिस अथवा सम्पर्क कार्यालय समुद्घाटन हुँदैछ, खुसीको कुरा हो, लु मेरो तर्फबाट भनेर त्यसरी दिनुभएको छ। त्यही भएर त्यति धेरै पार्टीमा पनि पैसा माग्ने, पैसा निकाल्नु पनि त्यस्तो हुँदैन नै जस्तो लाग्छ। बाहिरबाट देख्दा चाहिँ अब हुन त विरोध गर्दाखेरि, अब विभिन्न कमेन्ट गर्दाखेरि त अब के केहरू देखिन्छ सुनिन्छ होइन, तर त्यो पार्टीमा पनि त्यस्तो धेरै दिनु पर्दैन। र म यो श्रम संस्कृति पार्टीमा पनि त्यस्तो पार्टीले यति दिनुपर्छ यस्तो गर्नुपर्छ भन्नेको खासै देख्दिनँ।
हस्, अब चाहिँ अन्तिममा तपाईँले बुझ्नुभएको हर्क साम्पाङ तपाईँहरूको पार्टी अध्यक्षज्यूलाई एक शब्दमा कसरी तपाईँ सम्बोधन गर्न सक्नुहुन्छ?
हजुर हजुर। म चाहिँ उहाँ हाम्रो सम्माननीय हाम्रो माननीय ज्यूलाई चाहिँ कस्तो भन्छु भने हिम्मतिलो र देशप्रेमी, देशलाई माया गर्ने माननीयज्यू नै भन्न रुचाउँछु।
एक शब्दमा भन्नु पऱ्यो भने हुनुहुन्छ।
त्यो भित्र धेरै पर्छन् उहाँले गरिराख्नु भएको हरेक कार्यहरू अथवा हरेक विकासको कार्यहरू सबै जोडिन्छन्।
जस्तै
देशलाई माया गर्ने एक माननीयज्यू पनि भन्ने रुचाउँछु र त्यसमा अब उहाँ बौद्धिक पनि हुनुहुन्छ।
अन्तत थुप्रो समय दिनुभएको छ।
हजुर
अब आउने केही वर्षहरूमा या भनौँ कौशिला चेम्जोङलाई या भनौँ तपाईँको आफ्नो परिचय गराउनु पऱ्यो भने कौशिला चेम्जोङलाई चाहिँ यो भनिदिए हुन्छ भन्ने के छ मनमा तपाईँको?
हजुर हजुर। त्यो त हजुर
तपाईँ के चाहनुहुन्छ आम जनताबाट, आम नागरिकबाट कौशिला चेम्जोङ चाहिँ यो हो भन्नेको हुन्छ नि?
हजुर, त्यो चाहिँ म चाहिँ मैले अघि पनि भने समाजसेवी भन्न नै रुचाउँछु। म चाहिँ मेरो नामको अगाडि समाजसेवी भनेर चाहिँ जोडिँदाखेरि चाहिँ राम्रो जस्तो लाग्छ कि, किनकि समाजसेवी कौशिला चेम्जोङ भन्दा हरेक पाटोलाई मैले समाजमा होइन सेवा गरिरहँदाखेरि समाजसेवी भन्नुहुँदा नै रुचाउँछु। किनकि अब एउटा नेत्री अथवा फल्ना अध्यक्ष मन्त्री माननीय भन्ने कुरा त त्यो पछिको समय अथवा हाम्रो त्यो समय परिस्थितिले कुन ठाउँमा पुर्याउँछ त्यो आफ्नै ठाउँमा छ, तर म चाहिँ समाजसेवी भनेर नै चिनिन चाहन्छु है।
त्यही सम्बोधन गर्न चाहनुहुन्छ।
हस्।
आमा हुन कि राजनीतिकर्मी हुन सजिलो रहेछ?
यस्तो हुन्छ, यो दुइटै पाटोलाई चाहिँ 50-50 नै लिनुपर्छ। आमा बन्न पनि धेरै गाह्रो छ। अब आमा बनेर जसरी अब एउटा बच्चालाई जन्म दिइसकेपछि उसको हरेक लालन पोषणदेखि लिएर बढाउने हुर्काउने, उसलाई शिक्षा दिनुदेखि लिएर हरेक कुरामा हामीले आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर्नैपर्छ। त्यसरी नै अब समाज सेवालाई म त्यति गाह्रो पनि मान्दिनँ र आमा बन्न पनि त्यति, किनकि प्रकृतिले दिएको कुरा हो, हामी आमा बनिसकेका छौँ। हामीले हरेक कुरा गर्दा चाहिँ इजी मान्यो भने चाहिँ इजी नै हुने रहेछ कि, म त्यसलाई चाहिँ त्यति गाह्रो चाहिँ मान्दिनँ। अब सो त हामीलाई प्रकृतिले आमा बन्ने होइन यो दिनुभएको छ, आमा बन्यो हरेक चाहिँ त्यो सिकाइ हुँदै एउटा छुट्टै रमाइलो पनि हुँदो रहेछ एउटा सिकाइ। अब र समाजसेवा गर्नु पनि मैले अघि भने त्यस्तो गाह्रो मान्यो भने त गर्नै सकिँदैन नि त, राजनीति पनि अब गाह्रो मान्यो भने त हुँदैन। तर म छुट्टै समाजसेवा गर्दा पनि कसैलाई सेवा गरिरहन पाउँदा, सहयोग गरिरहन पाउँदा चाहिँ छुट्टै खुसी मिल्छ क्या मलाई। म चाहिँ दुइटै पाटोलाई चाहिँ एउटा मेरो खुसीकै रूपमा लिन्छु।
समग्र हजुरको समयको निम्ति धन्यवाद छ।
हजुर, धन्यवाद।
तपाईँ पनि एक आमा हुनुहुन्छ।
हजुर
तपाईँहरू जस्तै थुप्रै आमाहरूको निम्ति तपाईँ पक्कै पनि एउटा भविष्यमा
हजुर हजुर
उदाहरण बन्नुहोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई विशेष शुभकामना छ।
हजुर, धन्यवाद।
समय र समाजको निम्ति धन्यवाद। नमस्कार हजुर।
हजुर हजुर, thank you.